नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि म नयाँ विषयवस्तु लिएर आएको छु। एकदमै कमन टपिक रिस। हामी सबैलाई घरमा रिस उठ्छ। रिस नउठ्ने व्यक्ति को होला र? मलाई पनि रिस उठ्छ, मेरो घरमा भएका मेरो श्रीमती, मेरो बुवा आमा, मेरा छोराछोरी सबैलाई रिस उठ्छ। यो रिसको विषयमा किन कुरा गर्ने त? यो कुरा एकदमै महत्त्वपूर्ण विषय छ। रिसले विभिन्न घटनाहरू निम्त्याउँछ, रिसले विभिन्न परिस्थितिहरू निम्त्याउँछ र यस्ता खालका कति व्यक्ति चाहिँ रिसको कारणले गर्दाखेरि चाहिँ लिगल केसहरू परेर जेलमा जानु पनि हुन्छ। जब जब जीवनमा तपाईँले चाहेको जस्तो घटनाहरू घट्दैन अथवा तपाईँलाई तपाईँको घर वरिपरिका व्यक्तिले, छरछिमेकले, साथीभाइले नचाहेका जस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ, त्यसपछि तपाईँलाई रिस उठ्छ र आफूले नचाहेको जस्तो परिस्थितिहरू आएपछि हामीलाई रिस उठ्छ। अब यो रिस उठ्दाखेरि व्यक्तिलाई के हुन्छ? रिस उठेको बेलामा चाहिँ हामीलाई एक्कासी सिम्प्याथेटिक स्टिमुलेसन हुन्छ र त्यसपछि चाहिँ हाम्रा हातहरूमा कम्पनहरू सुरु हुन सक्छ, मुखमा आवाजमा चाहिँ एकदमै आवाजमा कम्पनहरू सुरु हुन थाल्छ। त्यसपछि गएर रिसमा आवेग पनि बढ्छ र आवाज पनि बढ्छ। त्यस्तै गरेर शब्दहरू पनि हाम्रो अन्तर्मनमा लुकेर बसेका शब्दहरू, दबेका शब्दहरू त्यतिखेर निस्किन्छन् र शब्दहरू छिटो, हामी रिसको बेलामा चाहिँ आवेगको बेलामा अलिक छिटो पनि बोल्छौँ र छिटो बोल्दाखेरि चाहिने शब्द पनि प्रयोग हुन्छ, नचाहिने शब्द पनि प्रयोग हुन्छ। त्यतिखेर चाहिँ हाम्रो ब्रेनले कम्प्लिट रूपमा आफ्नो नियन्त्रण गुमाएको जस्तो हुन्छ। त्यस्तै गरेर आतुरी हुने, टुकटुक हुने, छटपट छटपट हुने, कहाँ जाउँ के गरौँ जस्तो हुने, हतार जस्तो हुने, होइन, के गर्न पाए हुन्थ्यो भन्ने जस्तो त्यस्तो खालको परिस्थितिहरू सिर्जना हुन्छ। र तर त्यो सिर्जना भइरहेको चाहिँ त्यो अर्को व्यक्तिलाई थाहा भए पनि त्यो व्यक्तिलाई चाहिँ रियलाइज हुँदैन। म तपाईँलाई एउटा कथाबाट भन्छु। मसँग एउटा डोमेस्टिक भोइलेन्सको केस आउनुभयो। एउटा श्रीमती र श्रीमान भएर आउनुभएको थियो। श्रीमतीले जहिले पनि के भन्नुभयो, मलाई श्रीमानले चाहिँ कहिलेकाहीँ रिस उठेको बेलामा हामी गफ गर्दै जान्छौँ, रिसाएपछि उहाँले मलाई झ्याम झ्याम पिटिदिनुहुन्छ अनि मलाई कहिले यता चोट लागेको छ, कहिले उता चोट लागेको छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले उहाँको श्रीमानलाई सोधेँ, तपाईँले किन यसरी पिट्नुहुन्छ श्रीमतीलाई भन्दा, डाक्टर साहब त्यही त म छक्क पर्छु, मैले रिसाएर उसलाई पिटेको मलाई थाहै हुँदैन, मैले किन पिटेँ भनेर मलाई थाहै हुँदैन, पछि उसले भनेपछि चोट देखाएपछि पो मैले तिमीलाई पिटेँ है भनेर भन्नुहुन्छ। भन्न खोजेको मतलब रिसको बेलामा हाम्रो अनकन्सियस माइन्ड यस्तो अवस्थामा, यस्तो परिस्थितिमा रहन्छ कि मैले गरेका क्रियाकलापप्रति म आफैलाई ज्ञान हुँदैन। त्यसलाई भन्छौँ हाम्रो चेतनाको कमी है। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता खालका समस्याहरू निम्तन्छन्। आज हामी रिस रोक्नका लागि चाहिने 5 उपायहरूका विषयमा कुरा गर्न गइरहेका छौँ। पहिलो उपाय चाहिँ के हो भने रिसाउँदै गर्दाखेरि चाहिँ आफूले सोच्ने कि मलाई के हुन्छ, त्यो सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। र आफूले आफूलाई अर्को प्रश्न पनि के सोध्ने भने म किन रिसाउँदैछु, होइन, त्यसको बारेमा जानकारी लिनुपर्छ र त्यसपछि अवेर पनि हुनुपर्छ। चेतना, जस्तै गरी मैले अघि भने नि, जसरी क्लाइन्टलाई चेतना छैन, जब तपाईँले सोध्नुहुन्छ रिसाउँदा मलाई के हुन्छ, म किन रिसाइरहेछु भनेर जब तपाईँले आफूले आफूलाई प्रतिप्रश्न गर्नुहुन्छ, त्यसपछि तपाईँलाई चाहिँ थाहा हुन्छ कि ओहो म रिसाउँदा त यस्तो यस्तो एक्टिभिटी गर्दो रहेछु भनेर तपाईँलाई थाहा हुन्छ। र त्यो थाहा हुनु नै उपचारको पहिलो विधि हो। रिस नियन्त्रणको पहिलो विधि भनेकै मलाई रिस उठिरहेछ भन्ने चिजको ज्ञान हुनु या त्यतिखेर तपाईँको कन्सियस माइन्डले थाहा पाउनु कि मलाई रिस उठ्दैछ भन्ने कुराको ज्ञान हुनु। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेलाई के लाग्छ भने घमण्डको बेलामा, आवेगको बेलामा जब जब मेरो इगोलाई कसैले हर्ट गर्छ, जब जब मेरो चित्त दुखाउँछ, तब तब मलाई के लाग्छ, ए मलाई यसले धम्काउनु लाग्यो, यसले मलाई थर्काउनु लाग्यो, मलाई हेप्न लाग्यो, अब त मैले यसलाई देखाउनै पर्छ भनेर मैले रिस त देखाउँछु। तर त्यो रिस देखाउँदाखेरि मलाई लाग्छ कि म बलियो छु भनेर प्रमाणित गरिरहेको छु, तर तपाईँको मन चाहिँ भित्रभित्रै कमजोर भइरहेको हुन्छ। रिस देखाउँदाखेरि अर्को मान्छे कमजोर हुन्छ हुँदैन थाहा छैन, तर तपाईँ पक्का रूपमा मानसिक रूपमा चाहिँ तपाईँ कमजोर हुनुहुन्छ र तपाईँलाई कतिपल्ट रिस देखाइसकेपछि गिल्टी फिलिङ पनि हुन्छ। यो नम्बर 1 पोइन्ट हो, रिसलाई नियन्त्रण गर्ने र रोक्ने पहिलो उपाय हो। त्यस्तै दोस्रो उपाय छ योगाहरू, ब्रिदिङ एक्सर्साइजहरू, मेडिटेसनहरू अथवा जगिङहरू, ट्रेकिङहरू, यस्ता चिजहरू, हाइकिङहरू, जङ्गलहरूमा वक गर्ने, मजाले चिजहरू गर्न सकिन्छ। जस्तै गरेर ब्रिदिङ एक्सर्साइज चाहिँ तपाईँलाई रिस उठ्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भने त्यहाँबाट थोरै पर गएर मजाले ब्रिदिङ लिन सक्नुहुन्छ। जस्तै गरेर यसरी लामो सास लिएर बिस्तारै लामो सास छोड्न सक्नुहुन्छ, अथवा लामो सास लिने, 3 सेकेन्ड होल्ड गर्ने अनि फेरि बिस्तारै सास फेर्ने। यो किन भनेको भने तपाईँ याद गर्नुहोला, जब जब तपाईँ रिसाउनुहुन्छ त्यतिखेर तपाईँको श्वास प्रश्वासमा प्रभाव परेको हुन्छ। तपाईँको नाकको जुन चाहिँ छ नस्ट्रिल्स, हामी रेस्पिरेटरी ब्रिदिङ एक्सर्साइज हुन्छ, इन्सपिरेसन र एक्सपिरेसन भन्छौँ, त्यतिखेर चाहिँ त्यो छिटछिटो हुन्छ, त्यो इरेगुलर हुन्छ। तपाईँले राम्रोसँग त्यो अनुलोम विलोम आनापानाको टेक्निकहरू गर्नुभएको छ भने तपाईँको ब्रेनले त्यसलाई टक्कै क्याच गर्छ, ए रिसाउँदाखेरि चाहिँ मेरो ब्रेथ चाहिँ एकदमै फास्ट हुँदो रहेछ। त्यही भएर तपाईँ अलिकति पर गएर सास बिस्तारै लिएर बिस्तारै छोड्नुभयो भने त्यो तनाव एकैचोटि 50% भन्दा तलमा झर्छ, त्यो रिस एकैचोटि 50% भन्दा तलमा झर्छ। र त्यो झर्नुपर्ने कारण के छ भने त्यो आफ्नो लागि हो, त्यो अर्को व्यक्तिको लागि होइन। त्यो कुरा तपाईँले एकदमै राम्रोसँग बुझ्नुपर्छ। अर्को चाहिँ अघि मैले भने जस्तै ठाउँ छोडेर जाने।
जस्तै गरेर जहाँ रिसको माहौल छ, जहाँ झगडाको माहौल छ, अब त्यहाँ शब्दहरू चलिसकेका छन्, नकारात्मक तरङ्गहरू पैदा भइरहेका छन्, आवेगका तरङ्गहरू पैदा भइरहेका छन्, त्यहाँ बस्दाखेरि तपाईँहरू दुईवटा झगडा गर्ने मान्छेलाई मात्र होइन, अर्को हेरिरहेको मान्छेलाई पनि छटपटी हुन्छ। अचम्मको कुरा हेर्नुहोस्, त्यो तरङ्गको प्रभाव कति ठुलो छ। त्यही कारणले गर्दा तपाईँ त्यहाँबाट त्यो तरङ्गबाट स्वाट्ट अलिकति पर निस्कनुहोस्। जस्तै तपाईँ कोठाभित्र लडिरहनु भएको छ भने कोठाबाट बाहिर निस्किनुहोस्, आकाशमा निस्किनुहोस्, हावामा निस्किनुहोस्, अथवा तपाईँ छतमा जानुहोस्। त्यो पनि गर्न सक्नुहुन्न भने घर वरिपरि तपाईँको आफ्नै घरमा चाहिँ फुलबारीहरू छन् भने यसो गएर चाहिँ फुलहरूलाई यसो टच गर्नुहोस्, बिस्तारै छुनुहोस् र उति फुलहरू वा फुलेका फुलहरूलाई हेर्नुहोस्, होइन? त्यो गर्ने बित्तिकै तपाईँको मन एकैचोटिमा चेन्ज भइहाल्छ, होइन? यो एकदमै महत्त्वपूर्ण छ, किनभने तपाईँ त्यतातिर रिसको थियो भने यतातिर शान्तिको वातावरण छ, यतातिर चाहिँ आवेग छैन, एग्रेसन छैन, अनि तपाईँको मन स्वाट्टै कम हुन्छ। अथवा तपाईँको घरमै मन्दिर छ भने मन्दिरमा गएर एकचोटि भगवान्लाई गएर नमस्कार गरेर अनि त्यसपछि फर्किनुहोस्। तपाईँ त्यति गर्ने बित्तिकै पनि याद गर्नुहोला, तपाईँको रिस घटेर 20% 30%मा आउँछ। त्यही भएर कोही पनि मान्छेलाई आवेग आयो, मैले कन्ट्रोल गर्न सक्दिनँ, म नियन्त्रण गर्न सक्दिनँ भने टक्क त्यो ठाउँ छोड्नुहोस्। लड्ने कुरा ठिक छ, आएर लड्नुहोस्, फेरि फेरि आएर झगडा गर्नुहोस्, मलाई त्यसमा केही छैन, तर त्यो ठाउँ छोडेर एकैछिनलाई शान्त वातावरणमा जानुहोस्। अनि तपाईँको मन शान्त भएपछि फेरि आउँदाखेरि तपाईँको शब्द, तपाईँको त्यो चिजलाई एक्सप्लेन गर्ने तरिका, त्यो चिजप्रति डिस्कस गर्ने तरिका पुरै परिवर्तन भइसकेको हुन्छ। त्यस्तै गरेर रिस उठेको घटनालाई चाहिँ तपाईँले सेयर गर्ने मान्छे छैन, एक्लै हुनुहुन्छ भने सेयर गर्ने साथीभाइ छन् भने सेयर गर्नुहोस्, भन्नुहोस्। त्यो गरेपछि तपाईँका मनका तनावहरू चाहिँ सबै बाहिर निस्किन्छन्, अनकन्सियस अन्तर्मनमा दबेका गाँठाहरू सबै निस्कन्छन्। त्यो पनि गर्न सक्नुहुन्न डाक्टर साहब, म त मेरो कुरा कसलाई भनौँ, मेरो बुढासँग झगडा गरेको कुरा म कसलाई भनौँ, बुढीसँग लडेको कुरा कसलाई भनौँ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ साँझ झगडा गर्नुभन्दा पहिला मैले के गरिरहेको थिएँ, अब म चिया पकाइरहेको थिएँ, त्यतिखेर मेरो श्रीमान आउनुभयो, श्रीमानले यस्तो भन्नुभयो, त्यसपछि मैले यस्तो भने, त्यसपछि हामी दुईको बिचमा बहस सुरु भयो र यसरी चाहिँ यसले रिसको चाहिँ एउटा स्वरूप लियो भनेर तपाईँ लेख्नुहोस्। त्यो लेखिसकेपछि तपाईँले त्यसलाई चाहिँ काठो पार्नुहोस् या त्यसलाई त्यो कागजलाई मुठी पारेर त्यसलाई चाहिँ डस्टबिनमा फालिदिनुहोस्, पानीमा बगाइदिनुहोस् या आगो सल्काइदिनुहोस्, होइन? र तपाईँले एउटा प्रश्न गर्नुहोस् आफूलाई, यदि तपाईँभन्दा बुद्धिमान मान्छेलाई सम्झिनुहोस्, जो पनि कोही मान्छे छ, शान्त मान्छेलाई सम्झिनुहोस् र यही परिस्थितिमा मेरो साथी भइदिएको भए, मेरो बुवा भइदिएको भए, मेरो दाई भइदिएको भए, मेरो मम्मी भइदिएको भए कसरी प्रतिक्रिया दिनुहुन्थ्यो होला। तपाईँ एकपटक आफ्नो मनलाई सोच्नुहोस् या तपाईँले शान्त भएर त्यही अवस्थामा तपाईँले त्यही किसिमको प्रतिक्रिया गर्न जरुरी थियो या प्रतिक्रियालाई मैले परिवर्तन पनि गर्न सक्थेँ अथवा यो परिस्थितिलाई मैले यो तरिकाले पनि ह्यान्डल गर्न सक्थेँ भने यो तरिकाले ह्यान्डल गर्न सक्थेँ, अब मेरो बुढो आउँदा झगडा पर्दा म यो तरिकाले चाहिँ रेस्पोन्ड गर्छु भनेर ती लेख्नुहोस् है त। त्यस्तै गरेर अन्त्यमा चाहिँ पाँचवटा पोइन्ट भनेको थिएँ मैले। तपाईँले जहिले पनि जो मान्छेसँग झगडा पर्छ, कुरा गर्छ, तपाईँले के गर्नु, उसको ठाउँबाट पनि हेर्ने प्रयास गर्नुहोस्। उसले त्यो चिज किन भनिरहेछ, के कारणले गर्दा उसले यो भनिरहेछ। तपाईँले त्यो बुझ्ने बित्तिकै तपाईँको रिस त्यो व्यक्तिप्रति आधा कम भएर जान्छ। र त्योभन्दा ठुलो कुरा माफी दिन सक्दिनँ भन्नुहुन्छ क्या मलाई व्यक्तिहरूले। जब तपाईँले उसको ठाउँबाट बसेर हेर्न सक्नुहुन्छ, तपाईँसँग माफी दिन सक्ने शक्तिको पनि विकास हुन्छ, जसले तपाईँको मनोबललाई एकदमै बलियो बनाउँछ। एग्रेसनको सङ्केत म छोटकरीमा भनिदिन्छु। यदि तपाईँलाई बिना कारण बेला बेला रिस उठ्छ र घर परिवारले सदस्यले त बढी रिसाइरहेछस् भन्छन्, तपाईँ छोरो हुनुहुन्छ, छोरी हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, जोसुकै छ भने त्यसले बुझ्नुपर्छ तपाईँ तनावमा हुनुहुन्छ, तपाईँलाई एङ्जाइटी भइरहेको हुनसक्छ, तपाईँलाई डिप्रेसन भइरहेको हुनसक्छ, यो अनिद्राको कारणले गर्दा हुनसक्छ, तपाईँको मन खुसी छैन भन्ने कुराको सङ्केत हुनसक्छ, तपाईँको स्वभाव अलिकति अग्रेसिभ किसिमको छ, अलिक रिसाहा स्वभावको हुनुहुन्छ तपाईँ, त्यसको सङ्केत गर्न सक्छ, अथवा तपाईँको कुलतको सङ्केत पनि गर्न सक्छ। यस्ता अत्याधिक सङ्केतहरू छन्। बच्चाहरूले चाहिँ पढाइमा बिगारे या स्ट्रेस भयो, तनाव भयो भने पनि बच्चाहरूमा चाहिँ अग्रेसन, डिप्रेसनमा अग्रेसनका सिम्टम्सहरू देखिन्छ। अहिले धेरै बच्चाहरू अग्रेसिभ भएर आएका हामीले देख्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यी चिजहरूलाई एकदमै राम्रोसँग बुझेर अग्रेसनलाई नियन्त्रण गर्नु मनलाई स्वस्थ बनाउनका लागि अत्यन्त आवश्यक छ। हस्त, धन्यवाद, नमस्कार।